उता गएन काम गर्नु होइन फुन्चुलिङमा?
फुन्चुलिङ। म चाहिँ अब ड्युटी गर्नुपर्छ होइन बिहानको।
प्लेट टाइपको अब जस्ट कन्ट्याक्टको नम्बरहरू दियो। हेलो नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते।
र साथीभाइहरू आज चाहिँ छुट्टै डिफ्रेन्ट भिडियो लिएर आएको छु है त। र के हो भनेर चाहिँ तर तपाईँहरूले टाइटल देखेर पनि थाहा पाइहाल्यो होला होइन। र आज चाहिँ हामी कस्तो खाले भिडियो लिएर आउने हो भने चाहिँ र हाम्रो जुन चाहिँ पहिलाको लभ स्टोरी ढ्यान कस्तो छ तिमी एकदम सेयर गर्नुको लागि हाम्रो लभ स्टोरी। सो साथीभाइहरू हामी चाहिँ पहिलादेखि हाम्रो लभ स्टोरी कस्तो हो के हो तपाईँहरूलाई है छोटो छोटो गरेर भन्दा पनि अब
कसरी भयो भन्ने हो।
कसरी भयो, हामी कसरी भेटघाट होइन पहिला त्यस्तोहरू सेयर गर्नेछौँ तपाईँहरूको सामु है त। र कस्तो लाग्छ भिडियो तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला है त। ल अब स्टार्टिङ चाहिँ कहाँबाट गर्ने बुढी?
तपाईँले।
फर्स्ट अफ अल अब फर्स्टमा चाहिँ कसरी भेट भयो भने चाहिँ कुन सालमा हो तिमीलाई याद छ?
2022 होइन?
22मा त हाम्रो त यहाँ भेट भएको हो। सो पहिला हामीले त्योभन्दा फर्स्टमा चाहिँ साथीहरू हाम्रो चाहिँ एरेन्ज म्यारेज गरेको होइन, हामी चाहिँ लभ म्यारेज गरेको भएको है त।
21।
हामी चाहिँ तिमीलाई थाहा छैन छ डेट इयर्स 2021मा चाहिँ हामीले म जुन दिन देशको ट्रेनिङ गरेर सो मैले चाहिँ बोर्डर ड्युटी गर्दाखेरि
भेट भएको।
भेटेको हामी दुईजना चाहिँ साथीभाइहरू। सो म त्यति बेला चाहिँ तलै गाउँमा ड्युटी गर्दै थिएँ नि त, बोर्डर ड्युटी। सो त्यति बेला चाहिँ मैले यसो फोन पठाउँदै गर्दाखेरि चाहिँ यस्तो भएर चाहिँ अब हामी भेट भएको। अन्त भेट फेसबुकबाटै भएको भन्नु पऱ्यो नि त। अब आजभोलि त सबै फेसबुकबाट होइन, विथ इन्टरनेटबाट नै सबै अब हुन्छ त्यस्तो, अब भेटघाट हुँदैन फर्स्टमा कन्ट्याक्टहरू त्यस्तो यसरी भेट भएको। र मैले चाहिँ उसलाई फर्स्टमा उसले तिमीले होइन नि मैले हो नि फ्रेन्ड रिक्वेस्ट पठाएको चाहिँ। सो मैले चाहिँ उसलाई फ्रेन्ड रिक्वेस्ट पठाउँदाखेरि एक्सेप्ट चाहिँ अलिक टाइम लाग्यो एक्सेप्ट गर्नु लागि। एक्सेप्ट भन्दा पनि फ्रेन्ड रिक्वेस्ट चाहिँ फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु चाहिँ अलिकति मैले पठाएको कति दिनमा चाहिँ तिमीले गर्यौ?
त्यस्तै 2 weeks something. 2 weeks.
2 week.
2 weeks.
थाहा त भयो कि मैले फ्रेन्ड रिक्वेस्ट पठाएको यस्तो?
होइन, फ्रेन्ड रिक्वेस्ट त थुप्रै आएको हुन्छ नि त।
कसको केटाको केटीको आएको थियो?
केटा केटी सबैको आएको हुन्छ।
अन्त त्यत्रो आएकोबाट चाहिँ
एक्सेप्ट गरेन। मैले एक्सेप्ट गरेन नि त अन्त।
किन नगरेको त्यहाँ? अन्त मैले पठाउनु सक्दा चाहिँ।
अब त्यो अब को हो को हो, केटा मान्छे हो रहेछ नि त।
सो
त्यस्तै होला भनेर नगरेको।
सो 1 विक पछाडि चाहिँ कसरी अन्त फेरि?
त्यो भन्नुपर्छ।
होइन, कसरी चाहिँ अब त्यत्रो फ्रेन्ड रिक्वेस्टमा कसरी चाहिँ मलाई नै चुज गरेर एक्सेप्ट गर्यो नि त भनेको नि त कुरा त।
तपाईँलाई चुज गरेर गरेको होइन, त्यहाँबाट चाहिँ मैले सबैलाई उयो गरेँ, एक्सेप्ट।
एक्सेप्ट गर्दाखेरि म पनि त्यही ट्याङ्कको मुला रहेछ नि त त्यो।
तपाईँ पनि त्यही थियो होइन?
अब त्यत्रो फ्रेन्ड रिक्वेस्टमा एकजना परेछ। सो त्यति बेला चाहिँ उसले एक्सेप्ट गर्दा चाहिँ मैले चाहिँ अब त्यति बेलामै उसले एक्सेप्ट गर्नु थालेपछि त्यहाँदेखि मैले मेसेजहरू पठाउनु थालेँ नि त। सो यस्तै बोलीचाली अलिअलि भयो। सो मैले फर्स्ट टाइम त्यहाँदेखि चाहिँ
फर्स्ट टाइममै भिडियो कल गरेको होइन?
मैले चाहिँ उसलाई नै अब यस्तो प्रोफाइल हेर्दा पनि साथीहरू तपाईँलाई म प्रोफाइल छ भने कुन चाहिँ फोटो थियो त्यो अहिले राखिदिन्छु साइडमा हो। त्यो फोटो थियो राम्रै थियो नि त, अहिले पनि राम्रै नै छ। सो यस्तो हेरेको अरे अब मलाई त्यो त्यस्तो म चाहिँ फेरि एकताल त्यस्तो हो नि त, मेरो इन्टेन्सन चाहिँ कस्तो हुन्छ भने लभ परेर त्यो ल्याङफ्याङ टाइपको होइन, एकदम म्यारेज बिहा गर्ने टाइपको हुन्छ सोचाइ आउँछ मेरो चाहिँ। सो त्यही भएर म चाहिँ डाइरेक्ट भिडियो कल गरिदिएको नि त। सो भिडियो कल गर्दा पनि तिमीले उठाएन होइन फर्स्टमै त?
उठाएँ। त्यति बेला चाहिँ म नउठाउने थिएँ, त्यति बेला चाहिँ त्यो दिन चाहिँ घरमा कोही थिएन, त्यही भएर मैले उठाइदिएँ। राति होइन तपाईँले कल गरेको थियो।
राति दिउँसो ऊ चाहिँ काम गर्दैछ। सो त्यही भएर दिउँसो कामले चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ बेलुका उठायो नि त। सो उठाएर हामी के अलिअलि त्यहाँ बातचित भयो। त्यति बेला पनि होला मैले तिमीलाई नम्बर मागेको हो, तर उसले नम्बर दिनु पनि अलिकति गाह्रो गाह्रै गरे साथीभाइहरू।
मैले दिएन है।
त्यति बेला दिएन जस्तो लाग्यो नि, माग्नैको साथ त दिएन होला।
मैले किन मागे, किन नम्बर चाहियो भने मैले नम्बर दिनु कि दिनु भने नि तपाईँले, मैले एक दुई दिन पर्खिनु, एक दुई दिनमा दिन्छु भने।
उसले अब त्यस्तै भन्यो, एक दुई दिनमा नम्बरहरू दिन्छु भनेर। अन्त अब त्यही हो, अब फर्स्ट फर्स्टमा त दिनु पनि अब अप्ठ्यारो हुन्छ नि त, त्यही भएर चाहिँ उसले एक दुई दिनमा दिनु दियो। त्यस्तो भयो, नम्बरहरू माग्यो है मैले। अन्त नम्बर पनि दियो अलिक पछाडि, तर अलिकति सोच्यो होला नि त, सोच्नुपर्छ। जुनै लेडिज केटी मान्छे भएपछि सोच्नुपर्छ, जो तँलाई पनि दिनु हुँदैन नम्बरहरू होइन। अब सबै मान्छे एकजना जस्तो हुँदैन नि त होइन, एउटै हुँदैन होइन, त्यस्तो हो। त्यो भएर अलिकति सोच्नु पनि पर्छ। तपाईँहरूले पनि जो त्यो नम्बरहरू माग्यो भने दिनु पनि हुँदैन, स्क्यामहरू पनि हुन्छ। सो उसले चाहिँ त्यही सोचेर होला म, तर म त्यस्तो होइन नि साथीभाइहरू, त्यही भएर उसले दियो मलाई। अन्त
त्यो नम्बर पनि मैले न कसरी दियो भन्दा पनि मसँगै काम गर्ने थियो नि त, बहिनी भए पनि साथी भए पनि त्यो थियो। मैले बेलुका छुट्टी भएर घरमा जाँदाखेरि चाहिँ मैले सोधेँ नि, यो मान्छेले त पुरा च्याट गर्दैछ, नम्बर पनि माग्दैछ त के गर्नु भन्दै मैले उसलाई त्यो साथीलाई भने कि they न दे भन्यो। त्यो त्यहाँबाट चाहिँ मैले दिएको। तर मैले दियो नम्बर, अब राम्रै भयो अहिलेसम्म, राम्रै भएन त, राम्रै भएर नानी पनि एउटा त्यतिकै लभ भएर
त्यही हो, उसले नम्बर त्यहाँदेखि हामीले नम्बरतिर पनि कन्ट्याक्टहरू गर्नु थाल्यो है। म 2001 ए 2001 होइन 2021मा नि ड्युटी गरेँ, त्यति बेला हामीले कन्ट्याक्टहरू भएर त्यसरी भेट भयो फेसबुकमा। सो मैले त्यहाँनिर बाट ड्युटी गरेर चाहिँ अन्त त्यसको पछाडि चाहिँ
त्यो ड्युटी सक्यो होइन तलको
तलको सक्यो नि त, मेरो कन्ट्र्याक्ट टाइपको थियो 5 इयर्स ए 5 मन्थ्सको, त्यो सकेँ चाहिँ सकेँ। त्यहाँदेखि मैले त्यो अप टु that त्यहाँदेखि म उता गएन काम गर्नु होइन, फुन्चुलिङमा बिल्डिङमा हामी भाइ म त्यति बेला फेरि लकडाउनको टाइममा हो त्यो, मैले मुनि ड्युटी गरेको नि लकडाउनको टाइममा।
फुन्चुलिङ, त्यो त लकडाउनको टाइममा
हामी केही त्यस्तो केही भयो हामी फेसबुकमा बस्दाखेरि अलिक बात्ने टाइपकोहरू फनी टाइपकोहरू के भयो कि भएन? त्यस्तो त भएन जस्तो लाग्यो नि।
भएन त्यस्तो के आएन प्रब्लम
साथीभाइहरू एउटा कुरा क्लियर, हामी रिलेसन पनि बेसी बसेन, कोही त अब 7 साल 8 साल 5 साल हुन्छ नि। सो हामी चाहिँ बेसी बसेको कति 3-4 महिना बस्यो, 4 महिना जति बस्यो होला,
होला।
4 महिना। किनभने 2021मा म तल ड्युटी गर्दा त्यहाँदेखि त्यस्तै 21मै म यता आएको नि त, लास्ट लास्टमा यता आएन।
लकडाउन सक्यो, लकडाउन सकेपछि यता आएको
होइन म फुन्चुलिङ हो, फुन्चुलिङ गएको क्या।
फुन्चुलिङ गयो
फुन्चुलिङमा मैले 3 मन्थ्स गरेँ नि त। सो उता उयो गर्दाखेरि यस्तै 4 महिना जति भएछ, 5 महिना भएन, 4 महिना जति भयो। तल हामी बस्यो। त्यति बेला हामी केही त्यस्तो प्रब्लमहरू त भएन होला हाम्रो रिलेसनमा, धोका सोका?
भएन। त्यो एउटा इन्सिडेन्ट म चाहिँ अब ड्युटी गर्नुपर्छ होइन, बिहान रेस्टुरेन्टमा काम गर्थ्यो, घरमा त्यही घर त्यही माथि नै घर, त्यही मुनि रेस्टुरेन्ट थियो नि त। म चाहिँ घरमा गएको थिएँ एकछिन, अनि तब चेक गरिरहेको थिएँ होइन, अन्त उसँग चेक गरिरहेको थिएँ, कुनै अलिकति के के डिस्कस के भएको थियो त्यति बेला, ठिक्कै त्यति बेला फेरि मैले मेसेज पठाएँ नि, छैन, unable to send, unable to send. ए त्यहाँबाट मैले सोचेँ ए यो केटा पनि त्यस्तै रहेछ क्या हो, अर्का के भन्छ प्ले टाइपको
प्लेट टाइपको अब जस्ट कन्ट्याक्टको नम्बरहरू दियो, के के गर्यो, अलिअलि बोल्यो, फेरि ब्लक गर्यो टाइपको।
त्यस्तो मात्रै रहेछ। म त्यहाँबाट चाहिँ मन पनि दुख्यो, रिस पनि उठ्यो। त्यहाँबाट नम्बर थियो, नम्बरमा मैले कल गरेर चाहिँ, ए नम्बरमा कल गरेन मैले, नम्बरमा मेसेज पठायो, नम्बरमा पनि ब्लक गर्नु नि भनेर।
साथीभाइ नम्बरमा के आएको थियो मेसेज भने नि, कस्तो आएको थियो?
म भन्छु मेरो चाहिँ अन्त मेसेन्जरमा ब्लक गरेछ है, यो मान्छे पनि यस्तै रहेछ, मैले ट्रस्ट गरेर नम्बर दिएको थियो तर यो मान्छे पनि त्यस्तै रहेछ भनेर मन पनि दुख्यो नि त अब। अनि त्यहाँबाट के गर्नु, मेसेन्जरमा पनि ब्लक गरिदियो। नम्बर मैले नम्बर थियो, नम्बरमा मेसेज पठायो,
के पठायो तिमीले?
नम्बरमा पनि ब्लक गर्नु भनेर चाहिँ मैले पठाइदिएँ।
मेसेज त्यस्तो आएको थियो। तिमीले अब मेसेन्जर पनि मलाई ब्लक गरेछ होइन, अब त्यसो भने मलाई नम्बर पनि ब्लक गर्नु भन्छ। त्यति बेला चाहिँ के भएको थियो साथीभाइ, मेरो चाहिँ अब त्यो ह्याक टाइपको भएको थियो नि त मेसेन्जर फेसबुक पनि सबै ह्याक गरिदिएको थियो। सडनमा
त्यो चेक गर्दा गर्दै त्यस्तो भयो नि त नि।
च्याट गर्दा गर्दै लक एकैतालमा ब्लाइन्ड बनाइदियो नि त। सो त्यस्तो हुँदाखेरि चाहिँ साथीभाइहरू ऊ सडनमा सक भएछ नि त, कि यसले त अरे एकैतालमा ब्लक, उता त अब उसको मेसेन्जरमा त ब्लक देखाउँछ नि त, this person unable के भनेर आउँछ नि त। त्यो भएर चाहिँ उसले अब छिटो छिटो फेरि उता नम्बरमा पनि आमा म कल गर्नु भन्छु, यता नम्बरमा उताबाट फर्स्ट फर्स्टमा मेसेज आएको आउँदैछ त, अब मेसेन्जरमा पनि ब्लक गर्नु अनि ए मेसेन्जर पनि ब्लक गरेछ, अब नम्बर पनि ब्लक गर्नु भएन। त्यहाँदेखि मैले छिटो छिटो उसलाई कल गरेर सम्झाएँ नि, यस्तो यस्तो भएको हो भनेर।
मैले टिपेन होइन त, टिपेन, त्यही हो प्रब्लम भएको अब रिलेसनसिपमा बस्दाखेरि।
फर्स्टमा त टिपेको भए त नटिपेको कारणले गर्दा त्यही हो हाम्रो रिलेसनमा चाहिँ हाम्रो त्यही भएको एउटा। अनि त्यति बेला त अनि अब कल गरेर म चाहिँ सम्झाउँछु यस्तो यस्तो भएको भन्छु, फ्याट उठाउँदैन हौ। अब त म नि अब हुन्छ नि, अब मेरो इन्टेन्सन त्यस्तो थिएन नि त। अब यसलाई अलिअलि त्यो बातचित गरेर क्लोज अब ब्लक गर्ने टाइपको त हुन्थेन नि त। तर मेरो फेसबुक त्यस्तो बनाइदिएर त म अब कल गरेर भन्छु भन्छु उठाउँदैन हो, फेरि छैन मेसेज कहाँ कहाँ गर्छ। सो अलिक अलिक पछाडि त त्यहाँदेखि उठाएन, त्यहाँदेखि उठाएर चाहिँ मैले सम्झाएँ नि त यस्तो यस्तो भएको, त्यो गरेर बिग्रेको छ मेरो फेसबुक। त्यहाँदेखि चाहिँ त्यो त्यही मात्रै जस्तो लाग्यो भने प्रब्लम भन्दा पनि अब अलिकति त्यो मिसअन्डरस्ट्यान्ड कस्तो भएको उसको, अब मेरोबाट त छैन तर उसले चाहिँ अब त्यस्तो सोचेको थिएछ, अब यस्तो बिगारे त्यो भनेर हुन्छ नि त। सो आफ्टर that त्यहाँदेखि उता चाहिँ म यता आएँ नि त नि
कहाँ फुन्चुलिङ सक्यो लकडाउन, हामी फर्स्ट भेट भएको चाहिँ
ड्युटी गर्नु। म फर्स्ट भन्छु नि त्यो तल हामी फर्स्ट त्यहाँदेखि त यता आएको नि त। म त ल 3 महिना काम गऱ्यो, भाइ पनि गएको थिएँ, एउटा भाइ यहीँ बस्छ मसँग, अनि भानिज थियो, एकदमै दुःख पैसाहरूको। अन्त त्यही भएर तल गएर हामीले बिल्डिङमा काम गऱ्यो, 3 महिना काम गऱ्यो। एकदम त्यो फोटोहरू पनि छ भने तपाईँलाई म साइडमा राखिदिन्छु। कन्स्ट्रक्सन त्यस्तो वालहरू गर्ने, त्यहाँदेखि त्यो माथि बिल्डिङको टुप्पोतिर गएर के के लाउनु पर्ने त्यस्तोहरू थियो है त्यो काम। 3 महिना गऱ्यो हामीले लकडाउनमा। अब बिल्डिङै भित्र हो भने त लकडाउनमा दिन्थ्यो नि त, सो बाहिर चाहिँ दिन्थेन जानु। सो बारेको त्यो फेन्सिङहरू गरेर सबै त्यो उयोले, अन्त त्यो भएर हामी बिल्डिङभित्रै काम गऱ्यो, 3 महिना गऱ्यो। सो आफ्टर that हामी क्वारेन्टाइन बसेर चाहिँ थिम्पू भन्दा पनि हामी डाला आएको थियो। डाला आयो, डाला आएर भाइ चाहिँ अब कलेज जानुपर्ने, कलेज पढ्दै थियो नि त। सो त्यो तल लकडाउनले गर्दाखेरि तलै बसेर क्वारेन्टाइन बसेर पनि पढ्यो अलिअलि। अन्त म चाहिँ डाला आयो, ऊ पनि आयो, डालै आयो। अन्त डालादेखि चाहिँ गेदु जानुपर्ने, गेदु कि कहाँ थियो,
भेट
गेदु कलेज जानुपर्ने थियो। सो त्यहाँदेखि चाहिँ म एक दिन बसेँ डाला। त्यहाँदेखि मलाई त डाइरेक्टली के आयो
होइन है, के आयो
मेसेज, के आयो होइन,
तपाईँ थिम्पू इमर्जेन्सीमा आएको होइन हस्पिटल लकडाउनमा भाउजूसँग, त्यति बेला चाहिँ फर्स्ट मेट भएको हाम्रो।
भाउजूसँग म इमर्जेन्सीमा एकताल आएको थियो, त्यसको अलिक एक दिन पछाडि आएको जस्तो लागेको थियो। त्यहाँदेखि आयो, आउँदा आउँदै अब
लकडाउन थियो,
लकडाउनमा ऊ पनि दोकानहरू थियो नि त नानाको, त्यति बन्द थियो होइन।
बन्द सबै।
अन्त
बिहानै उठेर भोलि बिहान भेटौँ भनेन तपाईँले? अब म त अब थाहै थिएन, आएको जस्तै लागेन नि, ढाँटेको होला भने।
साथीभाइहरू जिन्दगीमा फर्स्ट टाइम सेकेन्ड टाइम होला थिम्पू आएको, मलाई पनि त्यति थाहा थिएन कता के हो कता के हो। अहिले संस्था आउँदा केही थाहा हुन्थेन कता कता, अहिले संस्था चाहिँ क्लबको छेउमा बस्दैछ नि त। सो मैले हामी बेलुका चाहिँ कता कता बास बस्यो, अन्त बास बसेर चाहिँ बिहान भेट्नु बोलाएको नि मैले। बिहान भेट्नु आउँदा आयो नि तिमी कति बजीतिर आऊ?
बिहान नै फेरि फर्किने भनेर म चाहिँ 7तिर आएको थियो म क्लस्टरमा, हामी क्लस्टरमा लकडाउनको टाइममा।
हामी चाहिँ फेरि आएको।
तर त्यो एरिया चाहिँ हामी हिँड्ने थियो नि त, हिँड्ने
त्यो पहिला तपाईँलाई पनि थाहा थियो होला रेड जोन के के ग्रिन जोन भन्ने थियो नि, त्यो हिँड्ने हिँड्नेमा। सो हामी चाहिँ क्लब टावरमा मैले चाहिँ बोलाएको नि त, हामी चाहिँ अब त्यहीँ क्लब टावरमा बसेको थियो। अब म त्यहाँदेखि कता जानु थाहै थिएन। सो त्यही भएर मैले क्लब टावर छ त्यहाँ आउनु भने, त्यहाँदेखि ऊ आएँ बिहान। कस्तो भएर आएको थियो
नर्मल।
फर्स्ट टाइमै साथीभाइहरू, म त्यही हो उसँग भेटेको।
यस्तो म आएँ होइन, यत्रो लुगा कस्तो लुगा लगाएको थियो अनि यत्रो हुक जस्तै टाइपको यस्तो भएर निस्किँदैछ त मान्छे त,
म त्यो बेला मोटो थियो कस्तो थियो
मोटो मोटो थियो नि त्यो, यस्तो हेरेको त रुम बाहिर निस्किँदो रहेछ।
त्यति बेला, के कस्तो सोचेँ तिमीलाई, अब यही रहेछ मेरो लाइफ पार्टनरको बुढो भनेर सोचेँ कि कस्तो सोचेँ?
अब कस्तो चाहिँ छ अब परबाट हेरेको नि तपाईँले त्यहाँ निस्केर आएन।
Face to face
मलाई यस्तो हेर, ए उसँग त जिन्दगी बित्ने रहेछ भनेर सोचेँ।
कसरी अब त्यस्तो कस्तो इन्टेन्सन,
अब अनुहार फेस हेर्दाखेरि अब मान्छे हेर्दाखेरि थाहा हुँदैछ नि त,
कस्तो अलिक शुद्ध देखि कि क्या?
सिम्पल टाइपको,
सिम्पल त सिम्पलै हो।
सिम्पल। अब मान्छे हेर्दा के हो अब थाहा हुन्छ नि अनुहार हेर्दै।
घरमा गइहाल्यो तिमीलाई। सो त्यही हो, हामी त्यसरी भेट भयो।
एकछिन मात्रै 5 मिनट्स जति मात्रै
अनि त्यहाँ हामी बसेको एकछिन बात माऱ्यो, त्यहाँदेखि मैले
म पुरै उठेर आएको नि त घरमा। अब लकडाउनको टाइममा सबै सुतिरहेको थियो,
कस्तो डाउट भएर घरमा चाहिँ?
अन्त हामी छुट्टिएर पर जाँदा सोल्टी पनि हामीसँगै बस्थ्यो नि त घरमा। सोल्टीले चाहिँ अब ए भागेर पो गएछ क्या हो भनेर लुगाहरू हेऱ्यो अरे मेरो।
चाहिँ पहिला गयो कि भनेर त्यसरी घरको मान्छे अब उयो हुन्छ नि, डाउट हुन्छ भनेर।
अन्त
तिमीले चाहिँ गएर रिप्लाई के दिए अरे?
कहाँ गएको थियो बिहान बिहान भने, वाकमा गएको थियो।
वाक त साथीभाइहरू यता केटासँग पो। सो त्यसरी हामी त्यहाँ भेट भयो। त्यहाँदेखि म तिमी फर्केर गयो,
त्यो स्टिल कसले थाहा छैन है, घरको नानाहरूले थाहै छैन।
अहिले पनि थाहा छैन। हामी त्यहाँ क्लब टूमा भेटेको फर्स्ट टाइम। त्यो फोटो पनि राखिदिन्छु यहाँ साइडमा साथीभाइहरू, राम्रो छ। फर्स्ट टाइममा त ब्युटी थियो, अहिले त अलिक कस्तो भएछ, राम्रो छ मेरो बुढी अहिले पनि राम्रो छ। अन्त सो हामी त्यहाँ भेट्यो। त्यहाँदेखि आफ्टर that म फेरि गाउँमा आएँ नि त नि, त्यसकै उयसमा गाउँ आयो। गाउँमा आएर फेरि मैले देशो ड्युटी गऱ्यो। केमा गरेँ भन्दा चाहिँ प्लान्टेसनमा गरेँ मैले, 3 मन्थ्स गरेँ। 3 मन्थ्स प्लान्टेसन गऱ्यो, दाला एरिया सबै गेदुहरू गऱ्यो। त्यहाँदेखि गाउँ पनि गयो। त्यहाँदेखि आफ्टर that फेरि थिम्पू आएँ नि त म। त्यहाँ त्यो बेला चाहिँ उसले मलाई बोलाएको नि त, आऊ थिम्पू आऊ, थिम्पूमा काम गर्नुपर्छ भनेर, होइन? भन न, हो कि होइन? मलाई त्यति बेला चाहिँ उसले बोलाएकै थियो। म फर्स्ट टाइम चाहिँ म आफै आएको, आफू भन्दा पनि भाउसँग आएको, अहिले काम गरेर। सो नेक्स्ट टाइम चाहिँ उसले मलाई अब गाउँतिर त्यस्तो देशोबाट के गर्नु, काम पनि अब भएको बेला मात्रै हुन्छ, सो थिम्पू आएर के जब टेम्पोरेरी जबहरू गर्दै गर्नु नि त, के हुन्छ होला पछाडि भनेर उसले मलाई बोलायो, हो कि होइन? भन्नु न त नि।
अँ, प्लान्टेसन गर्दै थिएन नि त, 3 मन्थ्सको थियो। त्यो सकेर चाहिँ घरमै बस्नु भन्थ्यो नि तपाईँ।
बोलाएपछि म आएँ नि त, तिमीले कसरी बोलायो लु भन्नु तिम्रोबाट।
अब कसरी बोलाउ, प्लान्टेसन सकेन नि त हुँदो अन्त अरू काम त थिएन तल, गाउँमै बस्ने के भन्थ्यो। अब यस्तो सोचेँ, अब छोरी मान्छे हो, एकखेप त जानै पर्ने हो। अन्त म चाहिँ फ्युचरको लागि सोचेँ नि त, डाइरेक्ट फ्युचरको लागि आयो, किनभने मेरो पास्टमा कति यो भएको थियो नि त अलिअलि।
फ्युचरको लागि धोका पाएको छ साथीहरू, धोका।
त्यही भएर अब तपाईँलाई मैले एक्कासी नै ट्रस्ट गरेँ होइन, ट्रस्ट गरेर मैले बोलाएँ नि त उसलाई, बरु यतै आउँ सँगै अब काम गरौँ, सँगै काम गरौँ न, अब एउटै जग्गामा काम गरेर बसौँ भनेर चाहिँ यता बोलाएको। त्यति बेला त अब म नानाहरूसँगै बस्थेँ, घर पनि सानो थियो, अब फर्स्ट टाइममै अब सँगै बस्नु त कसरी, अन्त उसकै साथीसँग बस्थेँ होइन, तपाईँको गाउँकै साथीसँग। अब त्यहाँ भएर बोलाएको, बुकिङमा लिन गएको
कस्तो भयो?
नानाको छोरीसँग
मलाई चाहिँ उसले अब म त फर्स्ट टाइम होइन साथीभाइ, फर्स्ट टाइम भन्दा नि थर्ड टाइम भयो होला त्यति बेला त। अब बाटोहरू थाहा हुँदैन नि त, मैले चाहिँ बुकिङमा आउनु नि भनेर मैले बोलाएको नि त। त्यो लोड बोकेर आएको एउटा ब्याग थियो, त्यहाँदेखि त कसरी आएको?
गएको। हामी चाहिँ अगाडि पुगेको थियो। आउँदैछ त, हेर्नु पहेँलो लुगा लगाएको छ, यो कोट लगाएको थियो, ब्याग एउटा पछाडि अगाडि बोकेर आइरहेको रहेछ। हाँस उठेर हाँस उठिहाल्यो नि म त अन्त।
त्यति बेला त फेरि छोडौँ छोडौँ जस्तो मन लागेन।
हिँडेर आयो। त्यस्तो होइन।
त्यही हो साथीहरू, म त्यति बेला आउँदाखेरि कति मैले पैसाहरू पनि त्यति लिएन। अब खासमा काम गर्नु आएको यता अलिअलि यहाँ साथीहरूसँग मिलाएको थिएँ नि त, काम यस्तो छ भनेर फिक्स गरेर मात्रै आएको कामहरू पनि, नभए म आउँथिनँ पनि। अब पैसा पनि थिएन, यहाँ आएर फेरि कहाँ बस्नु, उनीहरूकै साथीहरूसँग बस्यो। त्यहाँदेखि चाहिँ काम मैले फर्स्टमा साथीभाइहरू पेखङ भन्ने लुगा थिएटर छ होइन, त्यहाँबाट बुक दोकान त्यहाँ गयो। अनि त्यसको बादमा
अन्त हाम्रो दोकानमा आयो नि तपाईँ, आएको थिएन त। कहिले आयो? त्यसको भोलि आएन, नाना थिएन। म आएर त कन्फिडेन्ट
कस्तो कन्फिडेन्ट
बोल्दैछ त अन्त फटाङ टङ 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 टङ।
होइन, मलाई चाहिँ अब त्यही हो, तिमीलाई जस्तै अब एकदम ट्रस्ट भइहाल्यो होइन। अन्त अब यस्तै के हो,
अब चाहिँ अप्ठ्यारो लाग्ने नि त, अब फर्स्ट टाइम मान्छेहरूले के सोच्ला, उता ड्याम छैन हो कि चाँतिर बसेर छ। तर एकछिनमा नाना आइपुग्यो, नानासँग पनि बोल्यो।
बोल्नुपर्छ नि त अब त्यस्तै
त्यतिकै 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 त्यहाँबाट हाम्रो यो भएको।
त्यहाँ पेखाङमा गरेँ मैले, अघि भनेर पेखाङमा गऱ्यो। त्यहाँदेखि पेखाङमा गर्दा चाहिँ मलाई मालिकले नै एउटा रुम दिएको थियो, ठुलो रुम थियो उसको, बिल्डिङ अहिले पनि छ, बनाउँदैछ, रिपेयर गर्दैछ। उसलाई पनि एकदमै धन्यवाद, त्यो सरलाई पनि त्यहाँ बस्नु दिएको थियो। तर त्यहाँ बसेर इन्सिडेन्ट के भयो भने मलाई चाहिँ सरले माछालाई चारो दिनु, सरलाई अहिले पनि थाहा छैन होला।
तैँले बिहान बिहान आउँदाखेरि ड्युटीमा आउँदाखेरि चाहिँ बुक दोकान पेखुङ चाहिँ सो दोकानमा आउँदाखेरि चाहिँ माछालाई अलिअलि यो दाना के त्यो चारो हुँदो रहेछ नि, अब यो चारो भात दिएर आउनु है भनिरहेको थियो नि त। उनीहरूको चाहिँ त्यो फिसको त्यो पोन्ड बाहिर थियो नि त। अन्त मैले चाहिँ ल ल भनेर चाहिँ अब मलाई थाहा थिएन नि त क्वान्टिटी बेसी दिँदाखेरि चाहिँ मर्छ भनेर। सो अब भोक लागेको होला, दिनभरिमा त कति भोक लाग्छ भनेर चाहिँ एक मुठी लगाइदिएको थिएँ साथीभाइहरू। सो एक मुठी लाउँदाखेरि त बेलुका जाँदा त माछा त यस्तो हो पड्केर त्यो भुँडी फुट्दो रहेछ नि त। सो त्यो भएर माछा पनि मऱ्यो, सबै मऱ्यो। सो मैले अब त्यहाँदेखि उता त्यो चाहिँ भन्ने साथीभाइहरू के गरेँ मैले त्यहाँदेखि है, त्यस्तो भयो। त्यहाँ बस्यो। त्यहाँदेखि मैले त्यहाँ बस्दा बस्दै उसलाई पनि बोलाउँथ्यो कोही कोही बेला डिनरहरू खानु, ऊ पनि आउँथ्यो। त्यो भान के अरे नानाको छोरीहरूसँग लिएर त्यहाँदेखि हामी कता कता घुम्नु पनि गयो होइन, कता कता घुम्नु गयो। त्यति बेला त मेरो थिएन त्यो। त्यहाँदेखि यस्तो भएन, त्यो म यहाँ ड्युटी गर्दा गर्दै मेरो त्यो देशको ड्युटी पैसा पाउनु थियो नि त, त्यो त्यहाँदेखि देशको ड्युटीबाट पनि पैसा पायो साथीभाइहरू। अब भन न त्यो रुममा
त्यहाँ बस्दा बस्दै त्यहाँबाट म चाहिँ अब नानालाई कसरी भन्नुभयो,
जुन चाहिँ मलाई पेखाङ सरले दिएको रुम।
एक दुई दिनमै मैले एक दुई महिनामै मैले कस्तो उसलाई ट्रस्ट गरेर उसँगै बसेको लिभिङमा भन्दा अब बिहा गरेको जस्तै बसेको।
सो
अब म नानीसँग काम गर्थ्यो,
नानाहरूले पनि केही अन्त सोध्दैन तिमीलाई कता के हो कस्तो हो त्यो केटा कस्तो छ भनेर डाउट उयो हुन्छ नि त अब एउटा।
सोधेन मलाई त केही सोधेन। अन्त त्यहाँ अब जाने भनेर भन्यो मैले। बेलुका बेलुका मैले चाहिँ लुगा यति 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 ल्याउँथेँ नि त माथि।
ओसारेका हो।
नानाले के भन्दैछ, अब चराले गोड सार्नु थाल्यो अलिअलि अलिअलि गर्दा होइन। त्यो नानाको छोरीले चाहिँ मलाई साह्रो पछ्याउने, सानैबाट मैले हेरेको, त्यही भएर उसकोबाट चाहिँ लुकाउँदै जानुपर्ने, लुक्दै जानुपर्ने,
कहाँ गएको होला भनेर छुना कता गएको भनेर
रुने खालि रुने। अन्त एक दुई दिन पछाडि चाहिँ नाना होइन, नानाले भन्यो नि त अब बाबासँग गएको, बाबाको घरमा गएको, त्यहाँबाट चाहिँ उसले पछ्याउनु छोड्यो।
पछाडि चाहिँ तिमीले लिएर आएन?
म अहिले स्टिल फिल हुन्छ कि के भन्छ त्यो हुन्छ नि त।
कस झलझलको
अन्त थाहा अझै मैले अब एक्कासी कसरी तपाईँसँग ट्रस्ट गरेँ, मैले त्यसो एक दुई दिनको रिलेसनसिपमा मैले तपाईँसँग ट्रस्ट गरेर त्यहाँ थिम्पू आएको पनि तपाईँ कति पनि भएको छैन होइन, सँगै बसेको कति भएको छैन, त्यतिमै मैले सबै लुगाहरू पोका पारेर तपाईँसँग बस्नु लागि लगेको।
उसले चाहिँ मलाई छिट्टै ट्रस्ट गर्यो, किन गर्यो त्यो पनि मलाई अब थाहा भएन किन हो। मलाई यति छोटो समयमा ट्रस्ट गर्यो,
त्यो मलाई पनि त्यही त, म आफै थाहा छैन।
तिमीलाई थाहा छैन अरूले।
अब यस्तो यस्तो केटाहरू त कोही त कस्तो हुन्छ, एउटै मन, एउटै केटाको, सबै केटाको एउटै मन हुँदैन नि त मान्छेको। अब उसलाई चाहिँ कसरी म त थाहै छ, म आफै थाहा छैन कसरी मैले एकैचोटि ट्रस्ट गरेँ, लुगाहरू सबै लगेर अब सँगै बस्नु थालेँ।
त्यस्तै भएको
त्यस्तो त्यस्तो बस्दा बस्दै अब हामी बिहा पनि भयो, सबै फ्यामिली उताबाट पनि उयो गऱ्यो।
हामीले एक्सेप्टहरू पनि सबै गऱ्यो, राम्रै भयो।
त्यही उसले पनि मलाई राम्रै गरिरहेछ, अब राम्रै गर्यो,
मैले गोदेँ होइन तिमीलाई।
अब राम्रै गर्यो भने कोही त छोडेर जान्छ नि त। अब कोही कति इयर लिभिङमा बसेर बसेर लास्टमा छुटेर छोडेर जाँदैछ होइन। अन्त उसले त मलाई छोडेर गएन। त्यस्तो म आफै डर लाग्छ अहिलेसम्म यस्तो सम्झिँदाखेरि त।
किन किन यति छिटो छोटो समयमा उयो गर्यो भनेर?
मैले यति यस्तो ट्रस्ट गरेर किन चाहिँ मैले यति छिटो ट्रस्ट गरेको होला झन् के तपाईँले छोडेर गएको भए म के हुन्थ्यो होला।
ओ सो मेरो बुढीलाई चाहिँ के भन्न चाहन्छु भने छोटो समय मलाई ट्रस्ट गरेर मसँग बसेर अहिले यत्रो नानी पनि भयो होइन, त्यसको लागि एकदमै thank you so much भन्न चाहन्छु है त मेरो बुढीलाई। उस्तै हो भने त अब त्यस्तो ट्रस्ट यस्तोहरू हुँदैन।
अब त्यो thank you त मैले पो तपाईँलाई गर्नुपर्छ।
मसँग बस्यो नि त तिमी पनि त, नभए त एक दिन बसेर फेरि फ्याल्लै उडिहाल्छ नि त कोही चाहिँ त्यस्तो हुन्छ त्यो।
कोही चाहिँ अब केटी त्यस्तो हुन्छ, अब कोही चाहिँ अब केटाहरू त्यस्तो हुन्छ, त्यही भएर दुईजनालाई thank you भन्नु पर्ने।
तर हाम्रो चाहिँ अब उपर चाहिँ माथिबाटै त्यस्तो हामीलाई जोडी बनाएर होला। अब हामी कति, तिमी कति हुँदा मैले बिहा गरेँ? म 25 हुँदा त्यसै होला नि। ए
मै 25।
म 26तिर कति थियो होला त्यति बेला हामी बिहा भयो है। त्यही हो साथीभाइ हाम्रो लभ स्टोरी चाहिँ। सो यहाँदेखि त्यहाँदेखि अब अझै उता कन्टिन्यू चाहिँ तपाईँलाई अर्को भिडियोमा ल्याउँछु। यो चाहिँ साह्रो लामो भयो होला, त्यसको लागि धन्यवाद आजको लागि चाहिँ। अनि तपाईँहरूलाई अझै इच्छा छ भने म कन्टिन्यू त्यो अर्को पार्ट लिएर आउँछु। सो त्यहाँदेखि यहाँसम्म स्ट्रगल कसरी आयो भनेर चाहिँ ल यो भिडियो चाहिँ सबैजनाले हेरेर माया गरिदिनु होला। हाम्रो लभ स्टोरी चाहिँ यस्तै भयो है त।
त्यही हो, हामी सर्ट टाइममा हामीले लभहरू भयो।
यति नै।
सर्ट टाइममा लभहरू भयो, लिभिङमा पनि बस्यो, लिभिङमा 1 मन्थ कति बस्यो। त्यहाँदेखि अब यस्तै हाम्रो कल्चर चाहिँ यस्तो छ नि त, तपाईँहरूलाई थाहै होला, अब नेपालीको त यस्तो बसेर नि कुरा गर्छ, गाउँतिर के के गर्छ भनेर चिजहरू गरिहाल्यो हामीले हो। सो लभमा पनि हामी अब रिलेसनमा भनौँ, लभमा होइन, हामी रिलेसनमा पनि बेसी बसेन, 2-3 महिना कति बस्यो त्यति बसेछ।
बेसी बसेन। अब सबैले थाहा भइसक्यो, अन्त गाउँतिर त जानै पर्यो।
त्यो भएर अब यस्तो छ है साथीभाइहरू, अब चाहिँ फेरि लास्ट सिन्दुरपोते चाहिँ गरेको छैन साथीभाइहरू, त्यसको लागि चाहिँ अब वेट गर्नुपर्ने हुन्छ, सुँगुरको पा बोकेर जानुपर्ने होइन, फिला बोकेर।
त्यति छिटो छिटो बिहा
ल साथीभाइहरू, आजको लागि चाहिँ बाई बाई साथीभाइहरू, र नेक्स्ट भिडियो यसको पार्ट 2 लिएर आउँछु है त, यहाँदेखि उता के हुन्छ। सो त्यही हो, सबैजनालाई बाई बाई। अनि हाम्रो लभ स्टोरी कस्तो लाग्यो तपाईँहरूलाई है त, तपाईँहरूको पनि लभ स्टोरी कस्तो कस्तो छ भने सेयर गर्नु होला है, त्यस्तै भिडियोहरू बनाएर युट्युबमा लाएर है, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला है त। हाम्रो लभ स्टोरी त्यो अब लामो भनौँ भने कता कता के के भएको, कता घुम्नु गएको के छैन त्यस्तो चाहिँ हाम्रो जिन्दगीमा भएको। त्यो छोटो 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 गरेर चाहिँ सडन हामीले बिहा सिहा पनि गरिहाल्यो। त्यो अहिले हाम्रो बच्चा पनि छ, छोरी है। सबैजनालाई माया गरिदिनु होला यो भिडियोलाई चाहिँ। Bye bye.
By. हाम्रो लभ स्टोरी चाहिँ अब यति नै, यति नै भन्दा अझै यहाँबाट उता छ। अब तपाईँहरूलाई मन पर्यो भने अझै पार्ट 2 आउँछ। अहिलेको लागि चाहिँ यति नै भनौँ।
Bye bye guys.
By.